बृस्चिक राशिलाई सन् 2025 मा शनिको अडैया सकिँदैछ, आउँदैछ महापरिवर्तन। वार्षिक राशिफल सन् 2025। सन् 2025 बृस्चिक राशिलाई कस्तो छ त? विक्रम सम्वत 2081 पौष 17 गतेबाट सुरु हुने यो नयाँ वर्ष अंग्रेजी वर्ष 2025 ले बृस्चिक राशिका लागि शुभ अशुभ कस्तो फल लिएर आउँदैछ त? कस्ता प्रकारका समस्याहरू उतार चढावहरू तपाईले भोग्नुपर्ने हुन सक्छ त? तपाईका लागि पुरा डिटेलमा बताउनेछु, त्यो पनि प्र्याक्टिकल्ली ग्रहको स्थिति अवस्थिति सहित तपाईका लागि यो वर्षले कस्तो फल दिँदैछ त सविस्तारमा बताउनेछु। कृपया मलाई स्किप नगरिकन, यो भिडियोलाई स्किप नगरिकन अन्तसम्म तपाईले हेर्नुहोला। सन् 2025 किन पनि खास छ, यो कुरालाई किन जोड दिएर मैले भनिरहेको छु भने यो वर्ष शनिले घर बदल्दैछन्, राशि परिवर्तन गर्दैछन्। शनिले कति वर्षपछि? 2.5 वर्षपछि। राहु केतुले राशि परिवर्तन गर्दैछन् 1.5 वर्षपछि। बृहस्पतिले 1 वर्षपछि। यी ठूला ग्रहले अथवा यी ठूला ग्रहको राशि परिवर्तनले हरेक राशिफलमा हरेक राशिमा उथलपुथलको सम्भावना बन्छ। त्योभन्दा पनि खास त बृस्चिक राशिलाई शनिको अडैया दशा सकिँदैछ, यो झन खास भएन त बृस्चिक राशिलाई। अब अडैया सकिएपछि के होला त? तपाईको जीवनमा कस्तो परिवर्तन देखेला त यो वर्ष 2025 मा? हेर्न त तपाईले थुप्रै राशिफलका भिडियोहरू हेरिसक्नुभयो होला, तर म तपाईलाई यो भिडियोमा एकदमै सरल र ग्रहको स्थिति सहित है र त्यस स्थितिले कसरी कस्तो फल दिन्छ त्यो बताउनेछु। त्यसैले यो भिडियो तपाईका लागि खास हुनेछ, एकैछिन पर्खिनका लागि मैले तपाईलाई अपिल गर्दछु है। त्यसपछि अब तपाईले ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा के छ भने बृस्चिक राशि भनेको 12औं राशि मध्येको 8औं राशि हो। तपाईको स्वामी, तपाई अनि बृस्चिक राशीको स्वामी ग्रह मंगल, मंगल नवम स्थानमा छन्, द्वितीय स्थानमा सूर्य, चौथो घर चौथो स्थानमा चौथो भावमा शनिका साथमा शुक्र, पञ्चम भावमा राहु, सप्तममा गुरु बृहस्पति, 11औं स्थानमा केतु विराजमान छन्। यो भयो सन् 2025 जनवरीको ग्रहको स्थिति तपाईको जन्म राशि र चन्द्र राशि अनुसार। पहिले कुरा गरौँ बृहस्पतिले तपाईलाई यो सन् 2025 मा कस्तो फल दिनेवाला छन् त। बृहस्पति यति बेला तपाईको राशिबाट सातौं स्थानमा छन् र 15 मे सन् 2025 मा त्यहाँबाट सरेर आठौं घरमा प्रवेश गरी एक वर्षका लागि उक्त आठौं स्थानमै विराजित हुनुहुनेछ है। पहिला 15 मेसम्म कस्तो अवस्था रहन्छ त? गुरु बृहस्पति सातौं स्थानमा रहनु पनि शुभ नै मानिन्छ तपाईका लागि, पहिलो कुरा त है। सप्तम भाव केन्द्र मानिन्छ तपाईका लागि। 15 मे भन्दा अगाडि तपाई बृस्चिक राशिलाई बृहस्पतिले दिने भनेको तपाईको टिचिङ, काउन्सिलिङ, कम्युनिकेसन जस्ता तपाईको कार्यक्षेत्रमा रहेका व्यक्तिहरूलाई ग्रोथ र वृद्धि मिल्ने हो। शिक्षासँग रिलेटेड क्षेत्रमा विशेष लाभ प्राप्त हुने समय मानिन्छ यो खास गरी। र अर्को महत्त्वपूर्ण कुरा, तपाईले यदि तपाई युवा हुनुहुन्छ, अविवाहित हुनुहुन्छ र तपाई प्रेममा हुनुहुन्छ, लभ रिलेसनसिपमा हुनुहुन्छ भने र तपाई विवाहमा प्रवेश गर्न चाहनुहुन्छ भने तत्काल यही वर्ष, त्यो पनि 15 मे भन्दा अगाडि नै तपाईले यो कुरालाई बाहिर ल्याइसक्नु, विवाहका लागि छलफल आदि गर्नु, तयारी आदि गर्नु राम्रो हुनेछ है। यो पारिवारिक छलफलमा विवाहका लागि लैहाल्नु नै तपाईका लागि बुद्धिमानी हुनेछ। मैले यो कुरा दोहोर्याएर भने किन भने भन्ने कुरा एकैछिनमा तपाईले बुझ्नुहुन्छ। 15 मे भन्दा अगाडि तपाईले कुनै चिज हासिल गर्न चाहनुहुन्छ भने, त्यो प्राप्त गर्न चाहनुहुन्छ र कोसिस गर्नुहुन्छ भने त्यो सहजै प्राप्त गर्न सक्नुहुन्छ कि। तर 15 मेमा जब सप्तमबाट अष्टम भावमा गुरु बृहस्पति प्रवेश गर्नुहुनेछ तब तपाईको लभ रिलेसनमा समस्या आउन सक्छ, किनकि अष्टम भाव त्यति राम्रो मानिँदैन। त्यसैले तपाईलाई 15 मे भन्दा अगाडि गर्नुहोस् भन्ने सल्लाह दिएको। अर्को कुरा, तपाईले आफ्नो कार्यमा फोकस हुन जरुरी देखिन्छ। मनमा अनेकन तर्क वितर्कहरू उत्पन्न हुन सक्छन्, मन भड्किने, मन विचलित आदि हुन सक्छ। तपाईको आठौं स्थानमा गुरु बृहस्पति आउँदाको कुरा हो है, सातौं स्थानमा 15 मे पछिको कुरा हो यो है। तपाईको अर्को दाँतसँग सम्बन्धित समस्याहरू देखिन सक्छ, बिना कारण घरमा वाद विवाद, चर्को झर्को आदि बढ्न सक्छ। लामो दूरीको यात्रा, विदेश यात्राको सम्भावना फेरि एकदमै राम्रो देखिन्छ है, ज्यादा रहन्छ तपाईको यो सन् 2025 मा। विदेशमा रहनुभएका र त्यहीँ सेटलमेन्ट हुन चाहनेहरूका लागि ग्रिन कार्ड, PR माग गर्नका लागि विभिन्न मार्गहरू प्रशस्त बन्न सक्छन्। यो हिसाबले शुभ समय हो। फेरि जागिर त्यसमा पनि प्राइभेट सेक्टरमा जागिर चेन्ज हुने सम्भावना एकदम बढिरहन्छ सन् 2025मा। त्यस्तै आमाका लागि केही गर्ने, सवारी साधन आदि जोड्ने, जागिर विशेष गरी अझ जमिन खरिद गर्ने, घर किन्ने जस्ता कार्यहरू पनि यो सन् 2025मा हुन सक्छ। यो वर्ष बृहस्पतिका प्रभावले यस्तो तपाईलाई अनुकूलता मिल्न सक्छ। अब यो बृहस्पतिको फल भयो। बृहस्पति पछि अब शनि ग्रहले तपाईलाई दिने फल, शनि कस्तो फल दिन्छन् त सन् 2025मा? अब के हुन्छ भन्दा राशि परिवर्तन, त्यसमा पनि शनिले राशि परिवर्तन गर्दै गर्दा तपाईको जीवनमा यो साल शनि चौथो स्थानमा छन्। यति बेला शनिको अडैया दशा चलिरहेको छ तपाईलाई यति बेला भनेको सन् 2024बाट अथवा तपाईले अगाडिकै समयबाट यो सन् 2025मा जब शनिले 30 मार्च सन् 2025मा राशि परिवर्तन गर्छन्, त्यसपछि चौथो स्थानमा शनि अहिले छन्। 2.5 वर्षदेखि तपाईमा शनिको अडैया चलिरहेको छ। 30 मार्चमा है सन् 2025 को 30 मार्चमा पुगेर चौथोबाट निस्केर पञ्चम भावमा प्रवेश गर्नेछन्। भनेको चौथो स्थानमा रहँदा तपाईलाई के थियो? साढे शनिको अडैया थियो। अब पञ्चम भावमा, पञ्चम गृहमा, पञ्चम स्थानमा रहँदा तपाईको शनिको अडैया सकिनेछ। हेर्नुस्, 30 मार्चसम्म हुने भनेको तपाईलाई के हो त भन्दा तपाईले के बुझ्नुहोस् भने शनिको अडैयाले तपाईलाई स्वास्थ्यमा थुप्रै समस्याहरू दिए होला। विगत यो 30 मार्चभन्दा अगाडि 2.5 वर्षको कुरा गरौँ, तपाईलाई स्वास्थ्यमा विभिन्न प्रकारका उतार चढावहरू आए होलान्, हैन? र अब यदि आएको छैन भने पनि 30 मार्चसम्म देखिन सक्छ। काममा मेहनत धेरै, लाभ एकदम थोरै भयो होला, भएन त्यस्तो भने पनि 30 मार्चसम्म हुन सक्छ, हैन? लाभ थोरै हुने, तपाईको कोसिस अनुसारको सन्तुष्टि नमिल्ने, मिल्यो भने पनि 30 मार्चसम्म नमिल्न सक्छ। अबको समयमा सानो सानो कुरामा पनि एकदमै धेरै रिस उठ्ने भयो होला र यो 30 मार्चसम्म 2025 को मार्च 30 सम्म यथावत रहनेछ। कुनै पनि कुराको निर्णय गर्न गाह्रो हुनेछ तपाईलाई, यस्तो गराउने हो अडैयाले तपाईलाई। त्यसैले अब यदि तपाईले कुनै महत्त्वपूर्ण निर्णय, कामकाज आदि गर्नु छ भने 30 मार्च सन् 2025 सम्म पर्खनु राम्रो हुनेछ। जब शनिको अडैया सकिन्छ 30 मार्चपछि तपाईको निर्णय क्षमता राम्रो भएर जानेछ, टेन्सन एन्जाइटी कम भएर जानेछ, गरेको मेहनतमा पुरा लाभ प्राप्त हुन थाल्नेछ। परिवारलाई लिएर अस्पताल, डाक्टर, मनोचिकित्सक, ज्योतिषीकोमा धाइरहने समस्या पनि सर्लक्कै घटेर जानेछ। तपाईको 30 मार्च सन् 2025 को कुरा हो, तर तपाईले ध्यान पुर्याउनु पर्ने, ख्याल राख्नुपर्ने कुराहरू छन्। त्यो कुरा भनेको तपाईको लभ रिलेसनमा चाहिँ फोकस आउट हुन सक्छ, सम्बन्ध बिग्रन सक्छ, यो चाहिँ ध्यान दिनुहोला। मैले अगाडि तपाईलाई भनेको थिएँ नि है, अगाडि नै गरिहाल्नुहोस् भन्नुको कारण यो। शनि अष्टममा आउँदा एउटै कुरामा, त्यसमा पनि प्रेम सम्बन्धमा अन्डरस्ट्यान्डिङ घटेर जान सक्छ। त्यसैले सम्बन्ध बचाउन चाहिँ ध्यान दिनुपर्छ। के के गर्न सकिन्छ, सम्बन्ध बचाउन के के गर्नुपर्छ तपाईलाई थाहै होला, त्यसतर्फ तपाई सतर्कता अपनाउनु होला। शनिको पञ्चम भावमा आउँदा अर्को कुरा तपाईको एजुकेसन फ्याक्टर बढाउनेछ, शिक्षा राम्रो हुनेछ, विद्यार्थी वर्गका लागि यो वर्ष एकदम राम्रो हुनेछ। पेसाको बढोत्तरी, प्रमोसन पनि हुन सक्छ तपाईको, तर शनिले कर्म नगर्नेलाई कहिल्यै पनि फल दिँदैनन्। तपाईको प्रयास मेहनत चाहिँ जरुर हुनु पर्यो। शनिले मेहनत गर्नेलाई दिनुहुन्छ, कारक तत्त्व दिनुहुन्छ, मेहनत स्वयंले गर्न चाहिँ पर्छ। दाम्पत्य जीवनमा वैचारिक मतभेद बढ्न सक्छ, अर्को एउटा कारण है। तपाईलाई यो अवस्थामा यो वर्ष चाहिँ दाम्पत्य सम्बन्धमा अलिकति उतार चढाव भइरहन सक्छ। शनि पञ्चममा रहँदा अर्को कुरा तपाईको सन्तान पक्ष फेरि मजबुत भएर जान सक्छ। समय लाग्न सक्छ तर जरुर प्राप्त हुनेछ है। यो शनिले दिने फलका कुरा भयो। राहु केतुका कुरा गर्न बाँकी छ। राहु 18 मे सन् 2025 भन्दा अगाडि पञ्चम भावमा, पञ्चम स्थानमा रहन्छन् र 18 मेमा राहु चतुर्थमा आउनेछन्। राहु केतु जहिले पनि उल्टो चाल चल्छन्, थाहा छ कि छैन तपाईँलाई? थाहा होला। पञ्चम भावमा छन् र चतुर्थमा आउनेछन्, जसले तपाईँको सम्बन्ध सुधारमा केही भूमिका निर्वाह गर्नेछन्। राहुले सम्बन्ध नबिग्रियोस् भन्नेमा केही भूमिका चाहिँ निर्वाह गर्नेछन्, आत्तिनुपर्ने चाहिँ छैन।
है। राहुले स्थान परिवर्तनको सम्भावना एकदम धेरै हदसम्म बढाएर ल्याउँछन्। फेरि जागिरमा तपाईको पाएक जागिर गरिरहेको, घर पाएक जागिर गरिरहेकाहरूका लागि घरदेखि टाढा सरुवा हुन सक्छ, घर बाहिर बसेर काम गर्नुपर्ने परिस्थिति आदि आउन सक्छ है। यो परिस्थिति चाहिँ तपाईका लागि हुन सक्छ। त्यस्तै 18 मेमा केतु 11औं स्थानबाट 10औं स्थानमा आउनेछन्। यसले पनि सरुवाको स्थानान्तरणको सम्भावना बढाएर ल्याउँछ है। केतुको कारणले पनि तपाईलाई यो हुन सक्छ। अब यो स्थितिलाई तपाईले सहर्ष स्वीकार्न सक्नुपर्छ पर्यो। तपाईको पदोन्नति भएर हुन सक्छ, फेरि नेगेटिभ लिइहाल्ने होइन कि, पदोन्नति भएर हुनसक्छ, तपाईको जागिर परिवर्तन भएर हुनसक्छ। राहु केतु दुवैले तपाईलाई स्थान परिवर्तन गराउन सक्ने सम्भावना प्रबल रहन्छ 18 मे सन् 2025 पछि। अब उपाय के गर्ने त? बृस्चिक राशिले यो वर्ष आउने कुनै पनि प्रकारका समस्याबाट टाढा रहन पहिलो कुरा पंक्षीलाई दाना चारो खुवाउन नबिर्सनुस्। हनुमान चालिसा नियमित पाठ गर्न बिर्सनु भएन, सूर्यलाई नियमित जल चढाउन बिर्सन भएन र विष्णु सहस्त्र नाम पाठ गर्न बिर्सन भएन, अथवा विष्णु सहस्त्र नाम पाठ गर्न आएन भने नियमित श्रवण गर्दा पनि हुन्छ। यति काम मन लगाएर गर्नुहोस्, तपाईँको वर्ष 2025 गजबको हुनेछ। सबै बृस्चिक राशिका जातकहरूलाई सन् 2025 को अपार शुभकामना।